ओके, नमस्कार, म दिनेश नागारी, शिक्षक, गणिनाथ मावि बडगाउँ बैतडी। आज म तपाईँहरूको बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु। खास गरी सामुदायिक विद्यालयहरू धेरै ठाउँमा कमजोर छन्, नतिजा कमजोर आउँछ र विद्यार्थीको सिकाइ अवस्था कमजोर छ भनेर जो गुनासोहरू आइरहेका हुन्छ, यो सन्दर्भमा तपाईँहरूको बिचमा म के कुरा राख्न चाहन्छु। एउटा कुरा के छ भने यो विद्यालयको चाहिँ समग्र अवस्था जबसम्म समृद्ध हुन सक्दैन, हरेक हिसाबले, शैक्षिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले, त्यो मनोवैज्ञानिक दृष्टिकोणले, सामाजिक, सांस्कृतिक सबै आर्थिक दृष्टिकोणले जब विद्यालयहरू समुन्नत, सभ्य र समृद्ध, समग्रमा समृद्ध हुन सक्दैनन्, तबसम्म विद्यालयको शैक्षिक विकास हुन सक्दैन, शैक्षिक सुशासन कायम हुन सक्दैन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ के हो भन्नुहुन्छ भने विद्यालयभन्दा बाहिर पनि समाज छ, घर परिवार छ, समाज छ। सबैको भूमिकाहरू अभिभावकको तर्फबाट अभिभावकले, विद्यालयको तर्फबाट विद्यालयले र विद्यार्थीको तर्फबाट चाहिँ विद्यार्थीले जिम्मेवार र सक्रिय रूपमा कार्य सम्पादन गर्ने भने पक्कै पनि विद्यालयको अवस्था सुधार हुन्छ। आज हाम्रा बच्चाहरू कहाँ छन् भन्ने कुरा हामी ख्याल गर्दैनौँ, बच्चाको चाहिँ बानी के कस्तो छ भन्ने कुरा ख्याल गर्दैनौँ। म फेरि पनि जोडेँ, म एउटा टिचरको रूपमा तपाईँहरूको बिचमा छु। जब शिक्षक चाहिँ सबभन्दा बढी क्रियाशील, सबभन्दा बढी मिहिनेती, सबभन्दा बढी लगनशील, आफ्नो पेसाप्रति इमान्दार, आफ्ना हरेक कर्ममा चाहिँ विश्वास गर्ने त हुनैपर्छ, विद्यालय राम्रो त हुनैपर्छ। विद्यालयको शैक्षिक प्रशासन, शैक्षिक वातावरण, शैक्षिक सुशासन अत्यन्तै सबल, अत्यन्तै सघन र बलियो त हुनैपर्छ। त्यसका अतिरिक्त विद्यार्थी कुन परिवारबाट, कुन संस्कृतिबाट, कुन संस्कारबाट चाहिँ विद्यार्थी चाहिँ विद्यालयमा आउँछ, उसले विद्यालयमा देखाउने चाहिँ बानी व्यवहारहरू, उसले गर्ने कामहरू, त्यसले पनि चाहिँ निर्भर गर्छ। र विद्यालय र विद्यार्थीभन्दा बाहिर एउटा समाज पनि छ। समाजको चरित्र कस्तो छ, समाजले चाहिँ कस्तो कुरा चाहिँ बढा गरिराखेको छ, समाजको चाहिँ अनुशासन कस्तो छ, यही कुराले पनि विशेष महत्त्व राख्ने हुन्छ। त्यो हिसाबले हामीले के भन्ने हो भने, हामी शिक्षकले के भन्ने हो भने विद्यार्थीलाई चाहिँ शैक्षिक गुणस्तर विकासका लागि विद्यालयको मात्रै भूमिका त्यो देखिँदैन। विद्यालयको भूमिका छ, मेनली छ, त्यसका अतिरिक्त समाजको पनि छ, घर परिवारको छ, अभिभावकको छ, आमा बुवाको छ, हामी सबैको भूमिका राम्रो हुनु जरुरी छ। र अर्को कुरा, बच्चासँग हामी कति समय चाहिँ व्यतीत गर्न सक्छौँ त? कम्तीमा 2 घन्टा, दिनमा 2 या 3 घन्टा हामीले आफ्नो बच्चालाई समय दिएर प्रत्येक दिन केही नयाँ कुरा सिकाउने प्रयत्न गर्छौँ। उसँगै चाहिँ खेल्ने कुरा, उसँगै रमाउने कुरा, उसका चाहिँ बानी व्यवहारमा नयाँ चाहिँ पन ल्याउने कुरा, होइन, भोलिका लागि चाहिँ के कुरा उसलाई आवश्यक छ भन्ने कुरातर्फ हाम्रो ध्यान गएन। हामी बजारमा हल्लिरहेका हुन्छौँ, बजारमा अर्को कुरा काटिरहेका हुन्छौँ, अनावश्यक समय खर्च गरिरहेका हुन्छौँ। हामी के भन्छौँ भने मेरो बच्चा राम्रो छैन। त्यो बच्चा राम्रो हुनका लागि त मेरो पनि भूमिका छ, मेरो पनि जिम्मेवारी छ भन्ने कुरा हामीले सोच्नुपर्छ कि पर्दैन? त्यो कुरा महत्त्वपूर्ण जान्छ। त्यो हिसाबले हामीले हाम्रो बच्चालाई चाहिँ राम्रो बनाउनु छ, उसको भविष्य राम्रो बनाउनु छ भन्ने सोच यद्यपि हामीमा छ भने हामी सबैले आफ्नो कर्ममा विश्वास गरेर बच्चालाई कम्तीमा समय दिएर दिनमा 2 घन्टा या 3 घन्टा 4 घन्टा कसरी हुन्छ उसलाई चाहिँ राम्रो कुरा सिकाउनुतर्फ हामीले सोच्यौँ भने विद्यालयमा पनि आएर विद्यालयको चाहिँ प्रशासनलाई सोध्नुहोस्, विद्यालयको सम्बन्धित विषयको शिक्षकलाई सोध्ने, मेरो बच्चा कस्तो छ, उसले के गर्छ, उसको होमवर्क बनाउँछ कि बनाउँदैन, उसले विद्यालयले चाहिँ आयोजना गरेका अन्य क्रियाकलापहरूमा उसको भूमिका के छ भन्नेतिर पनि अभिभावकले चाहिँ सचेतना के अरे चासो राखिदिनु भने विद्यालय पनि केही थप अगाडि बढ्न सक्छ, विद्यालयले पनि केही राम्रो कुरा गर्न सक्छ। त्यसका लागि टिमवर्कको महत्त्वपूर्ण कुरा हो। विद्यालयमा शिक्षकहरू हुन्छन्, विद्यार्थीहरू हुन्छन्, विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समिति हुन्छ। सबैले आफ्नो ठाउँबाट जिम्मेवारीका साथ उच्च नैतिकता, कार्य सम्पादनमा उच्च भूमिका निर्वाह गर्ने भने पक्कै पनि सामुदायिक विद्यालयहरू अगाडि बढ्छन्, बढाउनुपर्छ। र यहाँ एउटा समस्या के देखिन्छ भने एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई दोष दिने, पन्छिने। हामीले भन्छौँ, शिक्षकहरूले भन्छन् अभिभावक राम्रो छैनन्, बच्चा राम्रो छैन, बच्चा सरसफाइ भएर आउँदैन। अनि सरकारले भन्छ टिचर राम्रा छैनन्, अभिभावकले भन्छ शिक्षक राम्रा भएनन्। यो के भने एकले अर्कालाई चाहिँ दोषारोपण गर्दा गर्दै समय व्यतीत भइरहेको छ। समय यसरी व्यतीत भइरहेको छ, एकले अर्कालाई दोष दिने, आफ्नो टाउकोबाट पन्छिने, अनि समस्या के हो भन्ने कुरा नबुझिकनै समस्याकै बिचमा चाहिँ रुमुलिरहेका अवस्था जो छ, त्यसले गर्दा पनि सामुदायिक विद्यालय चाहिँ कमजोर छन्। तर यो कमजोर रहिरहनुपर्छ भन्ने होइन, सुधार हुनुपर्छ, तीव्र गतिमा विकास हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।